धुनमा खेल्दै गर।
जानु तपाईँ नि।
यहाँनिर आएर चाहिँ एकछिन हेरौँ, घाम रहेछ।
हेर नमस्ते, हामीहरू जान लागेको घुम्न। अब हामीहरू निस्किन लागेको घुम्न। अब हामीहरू फटो, अब हामीहरू जान आँटेको। अब डाँडामा रमाइलो हुन्छ मामु बाबासँग। अनि आज शनिबारको दिनमा अनि घुमेर आएर अनि हामीहरू
जान
बाबा म पनि ब्याग बोक्छु। बाबा म पनि ब्याग बोक्छु। साथीहरू अनि हाम्रो अनि यात्रा सुरु भयो।
बन्दैछ।
उकालोमा हेर्दै गर्नु होला, माथि पुगेपछि भेटौँला। सबैजना माया गर्नु होला है, सब्सक्राइब गर्नु होला, लाइक।
हेलो नमस्ते, welcome to and blog.
बाबा पानी पर्यो।
धेरै समयपछि यहाँहरूलाई स्वागत छ। धेरै आफ्नो व्यस्तता बावजुद लिएर पनि आज हामी शनिबारको दिन चाहिँ यहाँनिर डाँडामा घुम्न आइरहेको छौँ। यहाँहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै हुनुहुन्छ।
माथि लगाउनु त टाउकोमा, त्यो कम्फर्ट हुँदैन भने।
हेलो my hero baby, नमस्ते भन्नु। हेलो, के छ हिरो खबर?
हेलो, ठिक छ।
हिलो रहेछ यस्तो। अनि धेरै पछि यहाँहरूलाई हामी ठाउँहरू देखाउने आइसकेका छौँ। के कस्तो छ, हामी यहाँनिर सुर्खेतको कति किलोमिटर हो यहाँनिर 10-15 किलोमिटर आएका छौँ यहाँनिर। अब हजुरहरूलाई देखाउने छु।
खोइ खोइ यो
ल ल ल ल। Wanna be again, wanna be first time, wanna be again, again.
बाबा हाम्रो घर खोइ देखाउनु न।
आऊ देखाउँछु।
Wow, wonderful. अब म जुम गरेर देखाउने छु।
मामु यता सुन्नु न, मामु हाम्रो घर यता सुन्नु न, हाम्रो घरदेखि यही रुख देखिन्छ।
हजुर हजुर भन्नुहोस् न। हजुर हो, हाम्रो घरदेखि यही रुख देखिन्छ। आज प्रत्यक्ष प्रसारण भनौँ न, हाम्रो ऋषि धमलाजी बोल्नुहुन्छ त हो त्यस्तै। यहाँनिर धेरैजना आइसक्नु भएको छ, सबैजना यहाँनिर धेरै छैन।
खै प्याराग्लाइडिङ अनि खै प्याराग्लाइडिङको लुगा,
अचेल प्याराग्लाइडिङ उड्दैन
प्याराग्लाइडिङ
किनकि अहिले बर्खाको टाइम छ। वाउ, आउनुहोस्।
अनि प्याराग्लाइडिङको लुगा खोइ
छैन के आउनु बाबा
छैन छैन।
छैन छैन, अहिले बर्खाको टाइम छ।
मामा
भन्नु के भयो, चस्मा लगाउनु केही हुन्न।
मेरो
बाफ्रे बाफ्रे, म तपाईँहरूलाई भ्यू देखाउने छु। 1 2 3 go.
खै मेरो घर
Wow,
देखाउँछ
ए हेरिस्यो सुर्खेत भ्याली।
लोके दाइको घर कान्तिमी छ भनेपछि हस्पिटल कहाँ छ?
ल ठिक छ, यस्तो ठाउँमा आइयो first time. So look beautiful. यहाँनिर ठुलो रहेछ बरको बोट हो कि के हो?
मामा हस्पिटल कहाँ छ भन्ने
सो नाइस भ्यू है।
मामु मलाई देख।
ल हजुरहरूलाई हाम्रो घर देखाउँछु, म देखाउने प्रयास गर्छु।
यहाँ उभ्याउ न, यता फर्क्यौ न, यता फर्क्यौ न। ल हेर छोरा है, ठिकै है।
आयो ब्लू कलरको यहाँनिर यो यो हाम्रो घर है, यो चाहिँ
ल केही बोल है त, म भिडियो बनाउँछु है। ल बोल।
हामीहरू आइपुग्यौँ भनिदिउँ। मेरो प्याराग्लाइडिङमा आइपुग्यौँ।
यो
हामीहरू आइपुग्यौँ भनिदिउँ। मेरो प्याराग्लाइडिङमा आइपुग्यौँ।
प्याराग्लाइडिङ गर्ने ठाउँमा।
खोइ देखाउनु मोबाइल।
ल भन, यहाँदेखि पनि भन्छ 4K HD मा।
चारैतिर खुल्लाम खुल्लाम एउटा भर्खर हुन्छ नि सुगा पिन्जडादेखि उडेको अनि खुल्ला आकाशमा उडिराखेको जस्तो महसुस भइरहेको थियो, किनकि त्यहाँनेरि वातावरण नै त्यस्तो थियो। अनि म एकदम खुसी थिएँ वरिपरि। अनि सुर्खेतको एकदम गर्मी गर्मी पसिना चुइने गरी गर्मी छोडेर आउँदाखेरि त्यहाँको शीतल मौसम आफूले महसुस गर्न पाउँदा एकदम ह्याप्पी थिएँ।
कति राम्रो यहाँ तल अनि भ्याली देखिरहेछ। अनि हामीहरू यहाँ अनि कस्तो मजा लागेर घुमिरहेको छौँ। तलतिर हाम्रो घर भ्यालीमा हाम्रो घर देखेको छ, हस्पिटल देखेको छ। अनि हामीहरू अनि एकछिन अनि डाँडामा म नाचिरहेको छु। अनि म नाचिरहेको छु।
Okay, we are just reach at the Bhayalkada. ल एकदमै हलुङ्गो हलुका फिल भयो, एकदमै राम्रो छ ठाउँहरू यहाँदेखि। र सानो ल बाबु पनि आउनुभयो। ओके, म एकछिन बाबुलाई खुसीको लागि उफारेर तल झार्दैछु। वो नाइस, ल खुसी लाग्यो। ल हिँड हिँड, सक्छौ?
सबै भ्लगरहरू क्या अरे। ए खस्लाउ सक्दिनौ यो कहाँ झारी नाली छ।
र म आउँछु। ल आऊ, ल बिस्तारै, ल
ए
ल आऊ, बिस्तारै हिँड्दै गर।
कति स्लप
यहाँ तलतिर हिँड्दा, तलतिर हिँड, यहाँ हिँड न, यता तलतिर हिँड्दै गर न, यता भनेको यता,
यता
बाबा मामा यता आउनु, तलतिर पनि
हस्
यहाँ आऊ न,
तलतिर हिँड्नु।
आऊ।
आमा भ्याली देखिन्छ।
हजुर मजाले बेबी।
मेरो भ्याली देखिन्छ।
पानी परिरहेछ यहाँ, तल घाम लागिरह।
हाम्रो
ए तल खस्नुहुन्छ है।
ल
ल
हेलो,
ल
यहाँदेखि आउँदो रहेछ सम्झना
उही के आउँदो रहेछ हो बबल
फोटो माथि रुखमा राम्रो आउँदो रहेछ। ल
ओ
ल यहाँ आऊ।
म कुद्दै आएको थिएँ। अनि बाबाले अनि बिस्तारै हिँड्नु भन्दै हुनुहुन्थ्यो। अनि मामाले यता आउनु भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर पानी पर्दै थियो सिम सिम अलि थोरै। अनि मामाले
हेलो
हेलो,
के बोल्नु थियो कि?
के बोल्नु नि, स्वर्ग जस्तो ठाउँमा आइरहेको छ आज, धेरै लामो समयपछि फेरि।
अबै मै झन्नै लडिन, मेरो चप्पल गुल्टेकै गुल्टेकै।
हो र। ल उभियो अब यो गरेर यस्तै देखाउ, भ्यालीमा राम्रो भएर देखाउ।
ए गर क्रिसम।
ल देखाउ न यस्तो गरेर, चस्मा लगाएर देखिन्छ ऊ भरे देखाऊँ।
अम्मो भुइँमा टेके भनेको त म माथि माथि टेकेको रहेछु त।
अब हामी फर्किन लागेको, फोटोसोटो खिचेन, जे होस् यस्तै हो होइन। अरे बाप रे बाप, अरे बाप रे बाप। अब हामी चाहिँ फर्केको भनौँ न, खाजासाजा खान्छौँ अनि त्यस पछाडि घरतिर जाने। अरू के थियो र, यही हो।
हाम्रो क्रिसम लुक्दैछन् है, हाम्रो क्रिसम लुक्दैछन्, हाम्रो लुक्दैछन् है।
फ्रेस भयो। कहाँ छ क्रिसम? ओ my God, ओ छ्या, के गरेको? अँ गरेको हो। ल जाऊ, राम्रो भयो, रमाइलो भयो। ए आजको हो, भोक लाग्यो, ल ल नास्ता खाम्ला केही। आजको दिन पनि यस्तै रमाइलो भयो, धेरै दिनपछि आएको हो साथीहरू। अनि यस्तै हो, के गर्नु, सुख दुःख चलिरहेछ, चलाउनै पर्यो जिन्दगी। सधैँ घुमेर पनि कहाँदेखि हुन्छ त नि, होइन? अनि त्यही भएर अहिले चाहिँ म बिजी नै भन्नु पर्यो, म बिजी नै छु आजभोलि। अनि केमा बिजी हो भन्ने त अब सबै कुराहरू डिटेलमा त किन भन्नु र, आफ्नो पर्सनली कुराहरू पनि हुन्छ। अनि यस्तै हो होइन। अब फेरि फेरि नेक्स्ट टाइममा भिडियोहरू हामी ब्लगहरू ल्याउँदै गरौँला। यता पनि हाम्रो क्यामराम्यान हुनुहुन्छ, के बनाउनु भएको त्यो चाहिँ थाहा भएन, केही बोल्नु पनि हुन्न, नबोली नबोली पनि यसरी भिडियो बनाउनु मिल्यो र। यता हाम्रो सन के गरेको यसो टुक्रुक्क बसेर, ओ my God, के भयो? छ्या, के हो? ल ठिक छ। हुनुहुन्छ पुरा हिरो पल्टेर, न हेलमेट लाउनु भएको छ न के छ, यस्तो छ ठाउँ। त्यही भएर हामी चाहिँ रिक्स लिनु छैन यस्तो ठाउँमा। अनि म चाहिँ हिँड्दैछु, मेरो छोरा पनि उहाँ तल हिँड्दै हुनुहुन्छ। अनि के भयो, पहिला पनि मेरो भनौँ न एक्सिडेन्ट भएको, त्यही भएर मलाई डर लाग्छ यस्तो ठाउँमा चाहिँ, बरु हिँड्ने नै हो। के भएर हिँड्ने, कसैको केही पनि हुन्न, त्यही भएर हिँड्ने हो, आफ्नो जिउलाई पनि राम्रो हुन्छ। अनि त्यही भएर म चाहिँ हिँड्छु नै भनौँ न। पानीको बोतल समातेको छु, हिँड्दैछु म। हिँड्नु नै मलाई चाहिँ बेटर लाग्छ बाइकहरूमा हिँड्नुभन्दा त यस्तो ठाउँमा आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ। त्यही भएर म चाहिँ हिँड्छु। अनि मेरो यहीँ आउँदाखेरि एक्सिडेन्ट भएको थियो, त्यही भएर डर लाग्छ अहिले चाहिँ। सक्दो चाहिँ मैले चाहिँ हिँड्ने प्रयास नै गर्छु साथीहरू। फाइनली हाम्रो यहाँनिर चाहिँ नास्ता आइसकेको थियो। धेरै टाइम लाग्यो हामीले कुर्दा कुर्दा, किनकि त्यहाँनिर चाहिँ बनिराखेको हुँदैन, अर्डर दिनुपर्छ। अनि टाइम लाग्यो। अनि मेरो चाहिँ हेर्नु न, मेरो अनुहार चाहिँ अलिक स्याहार जस्तो के देखिरह, किनकि म धेरै समयपछि बाहिर निस्किएको थिएँ, हिँडेको पनि थिएँ, अनि थाके जस्तो महसुस भइरहेको थियो, त्यही भएर होला सायद।
Beautiful place from the dinner table. Wow, nice. मैले चाहिँ चिउरा र मासु खाइसकेपछि फेरि एकछिन सानो दृश्य राम्रोसँग लिइरहेको छु। हाम्रो यो भ्याली सुर्खेत र सँगसँगै
नास्ता सास्ता खाइवरी हामी चाहिँ यहाँनिर सधैँ घुम्न आइरहेको थियौँ, अनि किन छोड्नु, आइसकेपछि यहाँ पनि घुमाउन भन्ने हिसाबले आएको हो। अनि यसलाई चाहिँ एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन लोकेसन नाम के भन्छ, बोइलकाँडा।
बैलकाँडा।
यहाँनिर आएर चाहिँ एकछिन हेरौँ, घाम रहेछ लास्टै यहाँबाट। अब हामी जान्छौँ घरतिर सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला है। अरू त के भन्ने र, धेरैले माया गरिदिनु होला, जरुरत छ अझ पनि यहाँहरूको। नमान्छ जति पनि हेरेर साथ दिनुभयो, thank you so much हृदयबाटै। अहिलेलाई चाहिँ बाई।
ए सलम बढी खाऊ, सलम बढी खाऊ, सलम बढी खाऊ।
बिस्तारै।
हामी अब घर जान लागेको हो। गरम भयो, राम्रो फुटेको।
गर्मी भयो सानो, खै हजुरको पनि खिचिदिउँ।
तिर आऊ, माथितिर आऊ है तिमी, हामी तलतिर आउँछ। ल आऊ आऊ मम्मी। ल
दिदी पनि गर्नु।
ल यहाँ आऊ, यहाँ गर्छु, यहाँ गर्छु फेरि है। नहल्लिनु है तिमी, हात नसमात है मलाई, नसमात मलाई, मलाई नसमात। ल भयो, जाम अब। ल जा।
हामी चाहिँ यो फर्किने क्रममा थियौँ र फर्किसकेपछि यस्तो हेर्दाखेरि धेरै राम्रो यो हुन्छ नि डाँडा काँडाहरू देखेँ मैले। त्यसपछि
Wonderful फुल फुल फुल
फुल फुल फुल फुल फुल फुल मकै बारी,
फुल फुल मकै बारी खाऊ।
ओ
के
मकै बारी। अनि ऊ माथि के हो भन्छ म थाहा भएन।
खोइ मकै बारी के
मकै बारी हो, कति राम्रो रहेछ। ऊ त्यो गिरी पार्क जाने रोड I think.
खोइ
होइन?
पर छ।
ए
पर छ है बाबा, पर छ है। अर्कोमा छ है, अर्को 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 बाबा बाबा
डर लाग्छ।
बाबा अर्को अर्को डाँडामा छ है।
हुनु छ र कसैलाई देखाउनु पनि छैन, सिर्फ आफै खुसी हुनु छ। र जिन्दगीको गोरेटोहरू बाटोहरू हिँड्दाखेरि कैयौँ यस्ता ठाउँहरू भेटिन्छ, कुनै खुसी कुनै दुखी यस्तै छन्। अहिलेसम्म भिडियो नै भइराखेको रहेछ।
हामीहरू गाडी हिँडेको ठाउँमा जाउँला नि, त्यहाँ फोटो खिच्छौँ गाडीलाई। गाडीलाई दसैँ हाम्रो त्यहाँ जाउँला नि, गाडीको दसैँलाई फोटो खिच्छौँ।
दसैँ तिहार मनाउँला।
गराइराख न।
अनि मकै बारी कति राम्रो मकै। म यहाँनेरि लोडाको ठाउँनेरि आइपुग्न आँटेको छ।
बाबा यो के हो?
यस्तै डर लाग्छ मलाई।
बाबा त्यो के हो? बोतलको त्यो यस्तो बोतल भएको हो
कताको यतै लडेको थियो, यहीँ मलाई लडाएको थियो, लडेको होइन लडाएको हो मलाई।
हो यहाँ
यतै I think हो, यहीँ कता यहीँ हो, यहीँनेरि मलाई लडाएको थियो यो ठाउँनेरि।
यहाँ गुम्बा
गुम्बा हो, त्यहाँ पुगौँ कि भनेको।
कहाँ गुम्बा? खोइ
पर गुम्बा
खोइ गुम्बा
त्यहाँ हेर न माथि जङ्गल।
जङ्गलमा।
ऊ तिरमिरी कति राम्रो
त्यहाँ जानुभन्दा बरु यहाँ रोडबाट अहिले देखेको बेला भिडियो गराउँदा राम्रो हुन्छ।
गौतम बुद्धको गुम्बा।
त्यहाँ गयो भने कमसेकम राम्रो छैन।
गुम्बा त नि अब किन नहोला हो।
सिन बनाऊ अब, सिन बनाऊ।
बाफ्रे
खै गुम्बा
छ्या थर्काउँछ के।
माथि मामु माथि देखे
आइसक्यो त।
यहाँनिर यो तलतिर गिरी पार्क जाने रोड कच्चीदेखि चाहिँ पिच रोड आयो।
अब
सुकुन मिल्यो, सुकुन मिल्यो बल्ल। ओ my God,
गुङ्गा गुङ्गा गुङ्गा
सुकुन, आहा, सुकुन सुकुन
गुङ्गा गुङ्गा गुङ्गा
दैनिक जाने रोड हो है।
सुकुन मिल्यो बल्ल। वाउ, ब्युटिफुल।
गुङ्गा
आहा, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
गुङ्गा।
गुम्बा माथि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अतल, वीरहरूको स्वतन्त्र र अटल।
यसको पनि हाँगा सर्छ यो
के कति राम्रो रहेछ अटल। अनि त्यस पछाडि के भयो भन्छ, ला बिर्से।
गुम्बा गुम्बा गुम्बा
गुम्बा माथि छ।
माथि छ गुम्बा, सबैजना त्यहाँ छन् कि
मान्छे नपुगेको ठाउँ भन्ने कहाँ छ र?
आमा भरेङ खै मामु भरेङ खै त्यहाँ
यस, हजुर, भरेङ छैन, छैन। अब हामी कति घन्टा, एक घन्टा पनि लाग्दैन, आधी घन्टामा पुग्छौँ, 10-15 मिनटमा पुग्छौँ घरमा।
कहाँ एक घन्टा लाग्छ नि, आधी घन्टा नि लाग्छ।
त्यही हो, सूर्यको धेरै गर्मी भएर चाहिँ हावा खान आएको भन्नु पर्यो। सुफलै भयो सब चिज। छोटो समय लिएर आयौँ।
बाबा मलाई निन्द्रा लागेको छु खै।
ल ल,
निन्द्रा लाग्यो, ओके रेस्ट।
त्यसमा के छ? पिज्जा छ
कहाँ बेबी?
त्यसमा दुईटा दुईटा बाबु त्यहाँ दुईटा दुईटा
पिज्जा यहाँनिर दही चिउरा खाने हो। यहाँ यही ठाउँलाई चाहिँ के भन्छ?
अनि त्यहाँ दुईटा मामु
कटुवा
कटुवा,
मामु
कटुवा कटुवा।
कटुवा, कटुवा अरे।
मामु दुईटा अनि दुईटा टुक्को
अब यो सिन दामी छ अगाडि, अगाडि देखाउ सिन।
हजुर,
कटुवा हो
कटुवा अरे।
कटुवा कटुवा
यसको नाम। बाप्रे।
म देखाउँछु मलाई कटुवा।
सल्लाहकै बोट सब यहाँनिर। Looking so beautiful. Wow.
बाबु मलाई निन्द्रा पुग्यो, उठे अब फेरि सुन्छु देखाएर।
ल, थोड़ी थोड़ी कत्थेसी उसकी आंखें थोड़ी सुर में भरी, ओ थोड़ी थोड़ी कत्थेसी उसकी आंखें थोड़ी सुर में भरी, ओ चकना पीछा। मेरो छोराले सँगसँगै गीत गाउन सघाउनु भएको छ, खुसी लाग्यो। अम्बो, ओ गड, ओ my God. हो, त्यही भएर जे बर्खा टाइम पनि एक किसिमले चाहिँ राम्रै हुन्छ सिनहरूको लागि। अरू चाहिँ अब गर्मी सर्मी मलाई मन पर्दैन, तर यो सिनहरूको लागि चाहिँ मलाई वान पिस लाग्छ घुम्नलाई। जस्तो एउटा कार हुनुपर्छ घुम्नलाई,
बाबा बाइक बन्द गर्नुभयो
अनि एउटा जब हुनु पर्यो, अनि भइहाल्छ सब चिज।
किन?
अब सब आज चाहिँ पानी पनि परेन, हाम्रो लागि चाहिँ बेटर भयो नि। मेरो कान पनि बन्द भयो ग्याँ गरेर, केही सुनिएको छैन।
अब ल, अब एकछिन गराइराख है। अब भ्याली एकैछिन देखिन्छ सर, पुरा लास्ट भ्याली।
ल ल ल ल ल ल ल ल ल। कृष्ण, कति खुसी हुनुभयो आज?
खसी भयो।
के हो छ्या बोल्नु भएको तपाईँ? अब आइसक्यो। ये 1, 2, 3, go. Oh my God, झन्डै हामीलाई त यो गाडीले पुऱ्याइदिएन त। झन् मैले सिन देखाउँछु भनेको त यो गाडीले त्यहाँ गरेर ओ my God, झन्डै हामीलाई उडाइदिएन।
ओ भ्याली आइगयो।
आयो यो गाडीले झन्डै। ओ my God,
पुरानो।
wow, oh my God, बादलको माथि माथि उड्न मन लाग्छ मलाई त यो बादलहरू सँगसँगै।
साथीहरू, आजको अङ्क आजलाई यति नै। अर्को फेरि ब्लगमा भेट्ने बाचा गर्दै आजलाई जति पनि हेरेर साथ दिनुभयो सम्पूर्णमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, बाई बाई, हस्त, धन्यवाद।